नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु म रञ्जिता पोखरेल। निदाएकोलाई उठाउन सकिन्छ तर अन्ठ्याएकोलाई सकिँदैन भन्ने गरिन्छ। हामीले कति कुरा चित्त नबुझेर जनताको कुरा सुनवाई भएन भनेर यो सरकार निदाएको छ भन्यौं, होइन रहेछ। यो सरकार त अन्ठ्याएको पो रहेछ। जानी जानी मस्त निदाएको प्रहसन पो गरिरहेको रहेछ। कुर्सीमा बसेर कहिले जनताको दुःखै देखिन भन्छ, कहिले लिपुलेखमा भारतले सडक बनाए अरे भनेर प्रतिप्रश्न गर्छ। मिडियाले नागरिकको बिजोग उजागर गर्दा उल्टै खेदो गर्ने सरकारले त्यही मिडियामा भारतले नेपाली भूमि मिचेर सडक उद्घाटन गर्यो भन्दा झल्यास भए जस्तो गरी उठेको बहाना बनाउँछ अनि हतार हतार निन्द्राकै सुरमा चिठी लेख्छ। श्रीमान भारतज्यू, तपाईले नेपाली भूमिमा सडक बनाउनु भएछ, उद्घाटन पनि गर्नुभयो, हामीलाई थाहै दिनु भएन त। बल्ल मिडियाबाट थाहा पाएर तपाईलाई चिठी लेख्दैछु। विवादित सीमामा बाटो बनाउनु भएकोमा अब वार्ता गरौँ है। यो पाराले पनि समस्या समाधान हुन्छ त? के भारतले रातारात सडक बनाएको हो? यो होइन भन्ने कुरा परराष्ट्र मन्त्री प्रदीप गेवालीले नै संसदमा प्रश्न पारिसके। सरकार सडक बनिरहेको विषयमा जानकार थियो। भारतले चीनसँग मिलेर नेपाली भूभाग प्रयोग गरेर व्यापारिक मार्ग बनाउने कुरा बाहिर आएको कति वर्ष भयो? नेपाली भूभाग मिचेर भारतले नयाँ नक्सा जारी गरेको वर्ष दिन पनि बितेको छैन। सडकमा सारा नेपाली उर्लिएपछि कूटनीतिक नोट पठाइएको, भारतसँग परराष्ट्र स्तरमा कुरा भएको, यस विषयमा वार्ता गर्ने सहमत भएको भन्ने कुरा सरकारबाट नै सार्वजनिक भएको होइन। वार्ता गर्न सहमत भए पनि समय तोक्न भारतले आनाकानी गरिरहेको छ भन्ने कुरा पनि सरकारी नेतृत्वबाटै आएका थिए। भारतले आलटाल गरेको जनताले बुझ्ने, सरकारले नबुझ्ने पनि हुन्छ। यो 7-8 महिनामा सीमा विवाद मिलाउन के गर्यो सरकारले? जनताले झकझक्याए सरकारको बोली फुट्ने, नत्र कानमा तेल हालेर बस्ने। नैतिकता, जिम्मेवारी भन्ने चिज हुँदैन। चीनसँगको युद्धको बेला 2018 सालदेखि नै भारतले यो क्षेत्र कब्जा गरेको होइन। लु विगतका सरकारले गरेन मानौ, तिनीहरू निकम्मा नै थिए अरे। तर यो 2/3 नजिकको बलियो सरकार हो नि। सरकारलाई केले रोक्यो, केले छेक्यो? अन्य राजनीतिक दलले पनि सीमा विवाद सल्टाउन, गुमेको भूमि फिर्ता ल्याउन के गर्नु पर्छ गरौँ भनेकै थिए। खोइ त सरकार, काम के भयो? राष्ट्रवाद उत्सव भनिएको सरकार होइन र यो? यस्तो विकट ठाउँमा भारतले जादु गरेर सडक बनाएको त पक्कै होइन। महिनौ लगाएर सामान ढुवानी गरेर बनायो होला। अनि सरकारलाई यतिका महिनासम्म आफ्नो भूमिमा कसले कस्तो गतिविधि गर्दैछ भनेर थाहा हुँदाहुँदै कूटनीतिको लामो फेरो मात्रै समाएर बसेर हुन्छ र? सडक बन्दै गरेको थाहा भएपछि त्यस विरुद्धको आवाज किन निस्किएन सरकारको? हाम्रो भूमिमा सडक नबनाऊ, बन्द गर भन्नलाई सरकारलाई कसले रोक्यो, कसले छेक्यो? प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई जति सक्दो छिटो सूचना आओस् भनेर गृह मन्त्रालय मातहतको राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत राखेको होइन। त्यो विभागले त दार्चुला स्थित नेपाली भूमिमा भारतले सडक बनाइसकेको भनेर जानकारी गराएको भन्ने सुनिन्छ त। त्यसो भने प्रधानमन्त्री किन चुप लागेर बस्या? कि जानकारी पाए पनि पार्टीभित्रै समस्या परिरहेका बेला भारतलाई किन बिचकिचाउनु भनेर कुनै कदम चाल्न मन नगरे हो प्रधानमन्त्रीज्यू? घुमेको भूमि फिर्तै ल्याउँछौ भन्नुहुन्थ्यो, भूमि त अर्कैले लग्यो, अब जवाफ त दिनुहुन्छ होला नि। फेरि भन्नुहोला म थाके, माफ गर्नुहोला प्रधानमन्त्रीज्यू, न त यो थाक्ने बेला हो न त निदाउने, यो गफहाक्ने बेला पनि होइन, न त एकले अर्कोलाई दोषारोपण गर्ने। जे नहुनु पर्थ्यो त्यो भइसक्यो। यो बेला प्रधानमन्त्री र उनको सरकारलाई मात्रै गाली गर्ने समय पनि होइन, तर यसको पूर्ण जवाफदेही अहिलेको सरकार नै हो। हिजो जसले जे गरे नगरे पनि यसको समाधान अहिलेको सरकारको काँधमा आएको छ। अब यसको समाधान होस्, भूमि फिर्ता आओस्। अब भारतले बनाएको सडक मध्ये नेपाली जमिन कहाँदेखि कहाँसम्म पर्छ छुट्याएर यो हाम्रो हो भनेर त्यसको सुरक्षा गर्न सक्नुपर्छ। यस्तो शक्तिशाली सरकारले सूचना नै पाएनन्, भारतले औपचारिक जानकारी नै गराएन भनेर हातमा हात राखेर बस्नु तपाईको कुर्सी, तपाईको पार्टीलाई त हानिकारक हुन्छ नै। यसको मूल्य आम नेपालीले अझ बढ्तै चुकाउनुपर्छ। कृपया यस्तो घातक मौनता नसाधौं। भारतले के गर्छ कि, भारतलाई बिचकिच्याउँदा पद जान्छ कि भनेर काम अघि नबढाउँदा अप्रिय परिणाम हामीले भोगिरहेका छौँ। सुरक्षा निकायले सूचना सङ्कलन गरेर मात्र के गर्नु? उच्च तहमा काम गर्ने मन्त्री र प्रधानमन्त्रीहरूले नै अन्ठ्याइदिएपछि नेपालका पूर्व र वर्तमान सुरक्षा अधिकारी, नागरिक समाजका अगुवा, त्यस क्षेत्रका सांसद तथा नेता लगायतका अनुसार उक्त सडक निर्माणबारे यसअघि नै पर्याप्त सूचना आइसकेको थियो, तर भारतलाई बिचकिचाउनुहुन्न भनेर नेपाल सरकारले कुनै पनि प्रतिक्रिया व्यक्त नगरी बस्यो।
सुरक्षा निकायका अधिकारीहरूले आफ्नो निकायबाट भारतले गरेको सीमा अतिक्रमण र सडक निर्माणबारे सम्बन्धित मन्त्रालयलाई जानकारी गराउँदै आएको बताएका छन्। प्रधानमन्त्री अध्यक्ष रहने राष्ट्रिय सुरक्षा परिषददेखि सेना मार्फत रक्षा मन्त्रालय, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल मार्फत गृह मन्त्रालय र राष्ट्रिय अनुसन्धान विभाग मार्फत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई भारतले गरेको सीमा अतिक्रमण र दार्चुलामा भारतले बनाएको सडकबारे जानकारी दिएको थियो। नेपाल सरकारले समयमा र पर्याप्त सूचना हुँदाहुँदै पनि भारतलाई प्रतिक्रिया दिएर सीमामा सडक निर्माणमा रोक लगाउन सकेन। यो लाचारी किन? भारतको बल मिच्याई सहन हाम्रा नेताहरूलाई केले बाध्य पार्यो? गत फागुन 5 मा भारतले नेपाली भूभागमा सडक निर्माण गरेको सूचना आएको भन्दै उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले हेलिकप्टरबाट त्यस क्षेत्रको अवलोकन गरेका थिए। भ्रमणमा उत्साहका साथ गएका पोखरेलले आएपछि सिमाना अतिक्रमणबारे बोल्नै छाडे। त्यतिबेला पनि भारतले मानसरोवर जोड्ने सडक बनाइरहेको र ठूला ठूला चट्टान फोड्दा महाकाली नदी नै थुनिने र यसले नेपाली बस्ती जोखिममा पर्ने सूचना तथा समाचारहरू आएका थिए। तर रक्षा मन्त्री मौन व्रतमा बसे। परराष्ट्र मन्त्री प्रदीप गेवाली पछिल्लो पटक आफूले वार्ताका लागि मिति प्रयास गरी कूटनीतिक नोट पठाउँदा पनि त्यसको औपचारिक जवाफ पनि नदिई भारतले बाटो उद्घाटन गरेको प्रति सरकार गम्भीर रहेको बताउँछन्। तर उनी आफैले यस विषयमा न त गम्भीर ढंगले काम गरे न सरकारलाई संलग्न गराउन सके। अहिले तेलमाथि ओभानो बन्न खोजेर के गर्नु? खुल्लम खुल्ला भारतले सडक पनि खन्यो, बेलैमा असहमति जनाउन सकिएको भए रोकिन पनि सकिन्थ्यो होला। उता भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले केही दिनमै नयाँ नक्सा जारी गर्छौ भनेकी थिइन्, तर कुरा मात्रै भयो, काम भएन। नक्सा जारी गर्ने गृह कार्य भएकै थियो, बीचमा कोरोना आयो भन्छन् हाम्रा नेतृत्वहरू। स्मरण होस्, कोरोनाले अहिले नेपाललाई भन्दा बढी भारतलाई पिरोलेको छ, तर उनीहरूको संयन्त्रलाई छेकेको छैन। कोरोनाले भारतलाई अर्काको भूमि मिच्न नछेक्ने, नेपाललाई चाहिँ आफ्नै भूमि रक्षा गर्न छेक्ने भन्ने कुरा त्यति तर्कसंगत देखिँदैन। नेपाल भारत चीनको त्रिदेशीय बिन्दु लिपुलेक नभई लिम्पियाधुरा रहेको उल्लेख गर्दै भारतले नेपालको भूमिमा सडक निर्माण गरेर अन्तर्राष्ट्रिय कानून उल्लङ्घन गरेको छ। यसको लागि संसदमा समितिमा मात्रै टीका टिप्पणी गरेर पुग्दैन, कूटनीतिक पहलसँगै माथिल्लो स्तरबाट वार्ताको पहल गर्नुपर्छ र त्यो पहल कागजमा होइन, अन्तर्राष्ट्रिय स्तरमै देखिनुपर्छ। यसबारे तपाईको प्रतिक्रियाका लागि कमेन्ट गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार। चीन, इटाली, कोरिया, इरान मात्रै होइन, पुरै विश्व नै यति बेला कोरोना भाइरस भनिने कोभिड-19 सँग लडिरहेको छ।
तर थोरै सरसफाई र जागरुकता अपनाउँदा यसबाट हामीले डराउनु पर्दैन।
यसका लागि आफ्नो हात साबुन पानीले पटक पटक धुनुहोस्।
अनुहारमा पटक पटक हातले नछुनुहोस्।
भिडभाडमा नजानुहोस्, खोक्दा वा हाच्छिउँ गर्दा रुमाल वा कुइनाले छोप्नुहोस्।
यिनै साना साना सावधानीले हामीलाई कोरोना भाइरसबाट सुरक्षित रहन मद्दत गर्दछ।